म्युजिक भिडियोमा निकै सफल भएकी अभिनेत्री गरिमा शर्माको फिल्ममा भने फ्लपको ह्याट्रिक।
अनेस्ट रिभ्यू दिनु होला जस्तो लाग्छ। फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला।
फिल्म निर्माण एक टिमवर्क हो। एउटाले मात्रै राम्रो गरेर सफल हुन सकिन्न, पुरै टिम मिलेर काम गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा कलाकारहरूको सफलता अभिनय क्षमतामा निर्भर हुन्छ भन्ने कुरालाई पनि सही मान्न सकिन्न, किनकि जतिसुकै राम्रो अभिनय गरेको भए पनि फिल्म राम्रो नबन्नेसम्म, फिल्म सफल नभएसम्म कलाकार टिक्न गाह्रै हुन्छ। यसै सन्दर्भमा म्युजिक भिडियोमा चर्चित बनेकी अभिनेत्री गरिमा शर्माको फिल्मी करियर भने सङ्कटमा परेको हो कि भन्ने भान भएको छ, किनकि उनका एकपछि अर्को फिल्म असफल भइरहेका छन् भने उनले आफ्नो अभिनय क्षमताको कारणले छाप छोड्न पनि सकेकी छैनन्। टिकटकबाट उदाएकी गरिमाले टिकटककै सफलतालाई टेकेर म्युजिक भिडियोमा स्थान पाएकी हुन्। म्युजिक भिडियोमा उनी निकै नै सफल पनि भइन् र उनले निकै राम्रो करियर पनि बनाएकी छिन्। तर उनको फिल्म डेब्यू भने सफल हुन सकेन। लन्डन टु पेरिस नाम गरेको फिल्मबाट अभिनय क्षेत्रमा डेब्यू गरेकी गरिमाले सो फिल्ममा सहायक अभिनेत्रीको रूपमा भूमिका निभाएकी थिइन्। तर निकै आशा गरिएको फिल्मले भने बक्स अफिसमा कुनै तहल्का मचाउन सकेन। यसरी उनको डेब्यू फिल्म असफल भयो। त्यसपछि फेरि उनले सहायक भूमिकामा नै अर्को फिल्ममा अभिनय गरिन्, रस्सो दीर्घमा। अभिनेत्री निता ढुङ्गानाले निर्माण गरेको यस फिल्मले पनि सफलता पाउन सकेन। त्यसको साथसाथै गरिमाको अभिनय पनि सम्झन लायक हुन सकेन। अनि तेस्रो फिल्ममा भने गरिमा शर्मा मुख्य भूमिकामा नै देखिएकी थिइन्। अझ सौगात मल्लको जोडी बनेर अभिनय गरेको हुनाले यो फिल्मबाट उनले निकै आशा गरेकी थिइन्। तर सौगात मल्ल र आसिफ शाहको जोडी बनेकी गरिमाले यो फिल्मको प्रचार प्रसारमा पनि निकै मेहनत गरेको भए पनि फिल्म भने सफल हुन सकेन र उनको असफलताको ह्याट्रिक बन्न पुग्यो। म्युजिक भिडियोमा नाचगान नै मुख्य हुने हुनाले उनी म्युजिक भिडियोमा जम्न सफल भए पनि फिल्ममा चाहिने डायलग डेलिभरीमा गरिमा चुकेकी छन् भनेर कतिपय जानकारहरूले बताएका छन्। आफ्नो अभिनय कलालाई निखार्न उनले थप मेहनत गर्नुपर्ने हुन्छ भन्ने दर्शकहरूको भनाइ छ।
स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
हेर, अहिले मैसाबलाई एड्स सरेको भए।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
त्यही त, त्यही त।
एड्सको औषधि त निस्किसक्यो त।
के साँच्चै नै गरिमा शर्माले अभिनय कलामा निखारता ल्याउनै पर्ने हो त? कि गरिमा शर्माले राम्रो फिल्म नपाएर सफल हुन नसकेकी हुन्? उनको अभिनय क्षमताको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हाम्रो मन पनि यो पुल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
खोलाले छुट्याउँछ, यताको मन यतै, उताको मन उतै।
अब फर्स्टमा साम्राज्ञी दिदीको जुन हामी बोली सुनिरहेको हुन्छौँ त्यसले गर्दाखेरि चाहिँ दिदीको चाहिँ अलिकति जुन घुलमिल्न ठाडो टाइपको हो, घुलमिल्न सक्नु हुँदैन होला। तर साँच्चै त्यो हुन्छ नि, मान्छेलाई, कोही मान्छेलाई पनि नचिनिकन चाहिँ कहिल्यै पनि जज गर्नु हुँदैन भनेर चाहिँ यस्तो यस्तो मान्छेहरू चाहिँ पर्फेक्ट इक्जाम्पल हो क्या। सो हामी दिदीलाई हेर्दाखेरि चाहिँ ओहो कस्तो घमण्ड होला, कस्तो घमण्ड गर्छ होला।
धेरै नभन्नु, भयो, भयो, धेरै भयो, भयो, भयो। त्यो धेरै भनिस् तैँले।
यत्रो मुभिजहरू गरिराखेको मान्छे अनि हामी नयाँ मान्छेसँग काम गर्दाखेरि त्यति कम्फोर्टेबल नहुनु होला भन्ने फिल गरिराख्छौँ नि त। तर टोटली डिफ्रेन्ट होइन, यति कुल मान्छे, यति कुल मान्छे कि एकदम त्यो हुन्छ नि सँगसँगै हिँड्दा गर्दा एकदम म पनि रमाइरहेको छु।
आइरहन्छ, आइरहन्छ, दिदी अब हामी के गर्ने दिदी, यस्तो गर्नुपर्छ ल, हामी त रमाइलो गर्नुपर्छ दिदी भन्दै हुन्न, अनि अँ हुन्छ।
दिदी बहिनी भनेर सम्बोधन। This is the first time म लन्डन आएपछि नाइट लाइफ हेर्नु निस्केको। एकदमै फेसिनेटिङ, एकदमै रमाइलो छ। वाउ। हाई कुलदीप दाई। I will miss you, Dai. I will miss you, Dai.
No one is gonna miss you.
I will miss you, Dai.